अनलाइन टिभीमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले स्टेज कार्यक्रम अनि छक्का पन्जाको डबिङ मिक्सिङ भइरहेछ।
छक्का पन्जा कहाँसम्म पुग्यो त?
छक्का पन्जा अब करिब करिब पोस्ट प्रोडक्सन सिद्धिन लागेको छ। कलर कनेक्सन अनि मिक्सिङ त्यस्तै काम भइरहेछ प्रोडक्सन।
हजुरले छक्का पन्जामा कस्तो भूमिकामा दर्शकमा सामु आउन कोसिस गर्नुभएको छ?
मेरो भूमिका एउटा गाउँको केटाको हो। अब त्यो कस्तो भन्ने कुरा चाहिँ चलचित्रमा आओस्, अलिक फरक खालकै भूमिका गरेको छु मैले। जस्तो वडा नम्बर 6 मा अलिकति फरक थियो, छक्का पन्जामा पनि अलिक फरक खालको छ। गाउँको युवाहरूमध्ये एउटा युवाको मैले भूमिका निभाएको छु। केदार घिमिरे, बुद्धि तामाङ अनि म र दिपकजीको एउटा समूह छ गाउँमा, त्यसले उठपट्याङ गर्छ, त्यसैले रमाइलो गर्छ अनि त्यसकै वरपर कथा सुरु हुन्छ।
हजुरले गरेको वार्ड नम्बर 6 को होइन भूमिका दर्शकहरूले साह्रै नै रुचाउनु भयो होइन। अब के छक्का पन्जाको भूमिकामा देख्दाखेरि दर्शकहरूले रुचाउनुहुन्छ?
म मन पराउनु हुन्छ भन्ने ग्यारेन्टी त छैन, मान्छेको चोइस हुन्छ, राम्रो लाग्न नि सक्छ, नराम्रो लाग्न नि सक्छ। तर मेरो तर्फबाट चाहिँ मैले राम्रो गर्ने प्रयास गरेको छु। आशा गर्छु यसमा पनि वडा नम्बर 6 मा जस्तै मन पराउनु हुनेछ, किनभने गेटअप अलिक फरक गरेको छु र अलिकति फरक खालको क्यारेक्टर पनि छ। मलाई जहाँसम्म लाग्छ दर्शकहरूले रुचाउनु हुनेछ।
सुनेअनुसार अब जस्तै हामीले वार्ड नम्बर 6 691 6 होइन, त्यसरी नै अब फिल्म बन्दाखेरि हाम्रो जितु नेपालले निर्देशन गर्ने फिल्म भनेर सुन्न आएको छ, त्यो के साँचो हो?
अब यो साँचो पनि होइन, हाम्रो चाहिँ कस्तो छ भने हाम्रो जुन समूह छ, दिपकजी, दिपा दिदी, म, केदार लगायत हाम्रो जुन छक्का पन्जा 616 र वडा नम्बर 6 को ग्रुप छ।
आउने फिल्महरू हजुरले कति?
अब त्यसदेखि निर्देशन चाहिँ ग्रुपले नै गर्ने भन्ने एउटा निर्देश हाम्रो डिसिजन चाहिँ भएको छ। तर गाउँ गाउँ हल्ला चलेको छ, दिदीले मलाई विशेष गरी दिपा दिदीले भनी पनि रहनु भएको छ अब तिमीले डाइरेक्सन गर्नुपर्छ भनेर, तर मैले यसनो भनेको छैन। र हाम्रो दिपकजी हामी बसेर सिरियसली यसमा कुरा पनि गरेका छैनौँ। यो हल्ला चाहिँ चलिरहेको छ, तर आधिकारिक कुरा अहिले होइन, हुन नि सक्छ नहुन नि सक्छ। अब ग्रुपले के डिसिजन गर्छ त्यसैमा निर्धारण गर्छ।
हजुर साह्रै नै स्टेज प्रोग्राममा व्यस्त हुनुहुन्छ, हजुर विदेशको प्रोग्राममा पनि व्यस्त हुनुहुन्छ कि?
होइन, म त स्टेजमा होस् फिल्ममा होस् मेरो काम हो, म त गरि नै राखेको छु। फिल्म पनि हामीले अब वर्षमा एउटा फिल्म बनाइराखेका छौँ, स्टेजको प्रोग्राम पनि गरिराखेको छु। तर म पहिलो प्राथमिकता स्टेजलाई र टिभीलाई दिन्छु, किनभने म आज दर्शकमा चिनिएको, दर्शकले मलाई रुचाएको नै टेलिभिजनबाट, स्टेजबाट हो र अहिले चलचित्रबाट पनि हो। त्यसैले चलचित्र गरियोस्, स्टेज गरियोस्, टिभी गरियोस्, जे गरे नि कलाकारिता गर्ने हो, अभिनय गर्ने हो, गरि नै रहेको छु।
हजुरले यो क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
म मेरो साथीभाइहरू, मेरो घर परिवार, दिनेश डिसी,
हेर्न पाउने कि नपाउने?
त्यो चाहिँ अलिकति दुविधै छ। पाउनु पनि सक्नुहुन्छ, नपाउनु पनि सक्नुहुन्छ। तर जिरे खोर्सानी नै भनेर चाहिँ नआउला, तर जिरे खोर्सानी जस्तै अर्को सिरियल चाहिँ आउन सक्छ, जिरे खोर्सानी पनि आउन सक्छ। त्यसमा अलिकति टेक्निकली गडबड छ। अब मेरो
सामु होइन यति लोकप्रिय हुनुहुन्छ, यसको कारण चाहिँ के हो?
कारण मेहनत हो, सरलता हो, होइन, इमान्दारिता हो। मान्छे इमान्दारीका साथ जुनै पनि काम गर्छ भने त्यो मान्छे अवश्य पनि सफल हुन्छ, लोकप्रिय हुन्छ। काहीँ छलकपट गर्नु हुँदैन, आफ्नो पेसालाई कहिले पनि अवमूल्यन गर्नु हुँदैन। मैले जिन्दगीमा आफ्नो पेसाप्रति वफादार रहेँ र कहिले पनि अवमूल्यन गरिनँ। मैले यसलाई मनोरञ्जनको रूपमा लिइनँ, एउटा जिम्मेवारीका साथ म अगाडि बढेको छु। यो नै सबभन्दा ठुलो कुरा हो।
हजुरको होल टिमले चाहिँ किन 6 उच्चारणबाट नै
होइन, त्यो एउटा संजोग मात्रै हो। हामीले सुरुमा 6जना नायक भएर एकजना नायिका राखेर फिल्म बनाउँदाखेरि नाम के राख्ने भन्ने कुरा हुँदा हामी आफैले नि 6 एकान 6 राखौँ भनेर राखियो र फलस्वरूप 6 एकान 6 नै एकदम राम्रो भयो, सबैले रुचाइदिनु भयो। र हामीलाई चाहिँ के महसुस भयो भने 6 हामीलाई फाप्यो, अब 6 नछोडौँ भनेर सेकेन्ड फिल्मको पनि नामाकरण गर्ने बेलामा एउटा 6 खोज्यौँ पहिले। खोज्दै जाँदाखेरि कथाअनुसार वडा नम्बर 6 भन्ने चुर्यो, अनि त्यो वडा नम्बर 6 नि राम्रो भयो, सबैले रुचाउनु भयो। अनि फेरि 6 फाप्यो जस्तो लाग्यो र अनि अहिले फेरि छक्का पन्जातिर लाग्यो।
आज तपाईँले अवार्ड पाउनुभयो वडा नम्बर 6बाट, कस्तो महसुस भइरहेछ?
मलाई बहुत खुसी लाग्यो। यो मेरो पहिलो अवार्ड हो चलचित्रको तर्फबाट। मैले अभिनय गरेको वडा नम्बर 6 ले मलाई अवार्ड दिलायो। मलाई उज्जवल घिमिरे दाई, दिपकजी, दिपा दिदीहरूले एउटा राम्रो अवसर दिनुभयो र जुरीहरूले पनि राम्रो निर्णय गरिदिनु भयो। मेरो यो करियरको एउटा चाहिँ टर्निङ पोइन्ट भन्छु म। मलाई एकदम खुसी लाग्यो, म एकदम रमाइलो पनि लाग्यो, आफूले गरेको कामको मूल्याङ्कन भयो। अवार्ड पाउनु भनेको हाम्रो लागि एकदम खुसीको कुरा हो।
हामी अन्त अन्तमा छौँ। अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्नु, यी हामी कलाकारहरूले गरेका प्रस्तुति हेरिदिनुहोस्, नेपाली कला संस्कृति मान्नुहोस्, नेपाली चलचित्र राम्रो बन्न थालेको छ, चलचित्र हेर्नुहोस्, सबै चलचित्रलाई माया गरिदिनुहोस्, राम्रो चलचित्रलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्।
हस् त, धन्यवाद।
Thank you very much. हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू अनलाइन टिभी हेर्नुहोला र अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, यसले रमाइलो गर्नेछ। हेर्दै जानुहोला अनलाइन टिभी।